स्कुलका विद्यार्थीहरू पनि हुनुहुन्छ श्रमदानको लागि। आहा, ल सानो सानो नानीहरू हुनुहुन्छ है, रमाइलो भइरहेछ है। हिमालयन के स्कुलबाट होला है, मेगा हिमालयन है।
धरान मेगा हिमालयन।
आज कतिजना आउनु भएको छ हजुरहरू?
8, 9, 10 र कलेज।
ए कलेजको 8, 9, 10 र कलेजको है।
कलेजकोहरू। हजुर हजुर हजुर, अगाडि जानुभएको छ नानीहरू।
हजुर हजुर। ए ए
यो हामी चाहिँ।
हामी बोतल टिप्नु बसेको यहाँ।
ए ल ल ल, यो सरसफाइको लागि होइन? तपाईँको नाम भन्नु न।
मेरो नाम गरिमा लिम्बू,
गरिमा लिम्बू है। हिमालयन कुन कुन स्कुल भन्नुभयो?
धरान मेगा हिमालयन।
मेगा हिमालयन है। कति कक्षामा पढ्नुहुन्छ?
म 9,
9 है। कतिचोटि श्रमदानमा आउनु भएको छ?
फर्स्ट टाइम हो यो।
First time.
हजुर,
कस्तो महसुस भयो त नि आज फर्स्ट टाइम?
राम्रो
राम्रो है। हाम्रो अहिले चाहिँ तपाईँ एउटा यो सचेत नागरिकले खेल्ने भूमिकामा हुनुहुन्छ, जहाँ कि यो प्लास्टिक जन्य फोहोर, जसलाई चाहिँ हामी पानीको बोतल यो कलेक्सन गरेर चाहिँ बोकिरहनु भएको छ। अब यसलाई निश्चित ठाउँमा व्यवस्थापन गर्नको लागि भनेर बोकिरहनु भएको छ है। अनि तपाईँको स्कुलमा यस्तो खालको वातावरणसँग सम्बन्धित विषयवस्तुहरू पढाइ हुन्छ हुन्न?
हुन्छ।
हुन्छ है।
क्लिनिनेसको बारेमा
कस्तो भयो त आज? तपाईँ किताबमा मात्र पढ्नुभयो, आज यसरी सेल्फ होइन फिल्डमा गएर काम गरिरहनु भएको छ, सेनिटेसनकै काम गर्नुभएको छ,
आज रमाइलो, राम्रो लागिरहेछ।
राम्रो लाग्यो है। यसरी नै गर्नुपर्ने रहेछ होइन, पढेर मात्र नहुने रहेछ होइन त? अनि आज तपाईँको क्लासबाट कतिजना आउनु भएको छ लगभग?
यहाँ हामी जम्मै, उहाँहरू अलिक एक ब्याच सिनियर हो।
एक ब्याच सिनियर उहाँहरू हुनुहुन्छ है।
हजुर,
ए अनि तपाईँ जस्तै जो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो श्रमदानबारे?
के भन्नु हामी अब हजुर आउनुपर्छ, आउन अलिक हजुर हजुर, रमाइलो नि हुन्छ अनि धेरै नयाँ मान्छेहरूसँग पनि भेटिन्छ।
आउनुपर्छ जस्तो लाग्यो कि फुर्सद भएको बेला, आज त शनिबार हो होइन, आउनुपर्छ, इन्टरेक्सन हुन्छ है, पब्लिक रिलेसनहरू हुन्छ होइन त? त्यही भन्न चाहनुहुन्छ है। हस्, धन्यवाद।
हुन्छ।
ल यहाँ त्यस्तै गरी अरू पनि विद्यार्थीहरू हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्छु। यहाँको शुभ नाम भन्नुहोस् न।
स्वस्ति अधिकारी।
आज श्रमदानमा कतिचोटि?
पहिलोचोटि।
First time. अनि आज खोलामा यस्तो हुनुहुन्छ है, यो खोलामा कहीँ यस्तो पानी बग्ने है, यो एकदम नेचुरल्ली यस्तोमा कहीँ जानुभएको थियो कि थिएन पहिला? थियो है।
पहिला थियो।
आज त प्रत्यक्ष रूपमा घुम्न मात्र नभएर श्रम कार्यमा आउनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
रमाइलो।
रमाइलो है। स्कुल जानु मजा हुँदो रहेछ कि श्रम गर्न जानु मजा हुन्छ यहाँलाई आजको महसुसले?
स्कुल पनि कहिलेकाहीँ यहाँ पनि हुँदो रहेछ।
यहाँ पनि हुँदो रहेछ है। यहाँको वातावरण र जुन स्कुलको वातावरण के फरक पाउनु भएको छ?
यहाँ नेचरहरू नै नेचरहरू, शीतल हावाहरू, रमाइलो,
नेचुरल पब्लिक रिलेसनहरू कस्तो पाउनु भएको छ यहाँलाई, कस्तो है?
राम्रो छ।
काहीँ तपाईँ त काम गर्नु नगर्ने मान्छे किन आएको जस्तो त्यस्तोहरू कसैले त्यसो महसुस भएको छैन होइन?
छैन।
स्कुल ड्रेसमै आउनुभएको छ है। तपाईँले के लाग्छ, स्कुलमा हामी टेक्स्ट बुकहरूमा हामी पढ्छौँ होइन, तर हामी प्रत्यक्ष रूपमा चाहिँ त्यो पढेको कुरालाई हामी व्यवहारमा उतार्नको लागि भनेर अहिले जुन हाम्रो मेयर साहबको जुन श्रम अभियान छ, काम नगरिकन देश बन्दैन, काम नगरिकन केही पनि हुन्न भनेर भन्नुभएको छ।
हजुर,
तपाईँले चाहिँ किताबमा पढेको र यहाँनिर आफूले पढेकोमा के भिन्नता पाउनु भएको छ?
किताबमा पढेको भन्दा चाहिँ यहाँ धेरै फरक छ। हामीले आफ्नो मेहनत पनि लगाउनु पर्छ।
फरक छ है।
यस्तै यस्तै श्रमदानहरूमा आउनुपर्छ कहिलेकाहीँ, जहिले नआए पनि।
भनेपछि किताबमा पढेको भन्दा यहाँनिर व्यावहारिक रूपमा उतार्दाखेरि धेरै गाह्रो हुँदो रहेछ है।
हजुर,
किताबमा त हामी पढ्छौँ वातावरण सफा राख्नुपर्छ वरिपरिको वातावरण, तर यहाँनिर प्रत्यक्ष रूपमा यसरी उहाँ साथीले बोतलहरू भेला पारेर होइन वातावरण एकदम सफा बनाउनुपर्छ भनेर उहाँको जुन चेतना थियो त्यसले व्यावहारिक रूपमा उहाँले चाहिँ उतार्नु भएको छ है।
हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्छ त यो वातावरणसँग सम्बन्धित विषयवस्तुहरूमा प्रत्यक्ष रूपमा आफू सेल्फ इन्भल्भ हुँदाखेरि आफूले गर्न सकिएला, सकिन्छ सकिँदैन, के लाग्छ यहाँलाई?
सकिन्छ, आफ्नो मनबाट भित्रबाट गऱ्यो भने त जे पनि सकिन्छ।
सकिन्छ। तर जुन टेक्स्ट बुकमा हामी पढ्छौँ, तपाईँकै वरिपरिको घर वरिपरिको वातावरणहरू हुन्छ नि, कतिपय अवस्थामा अब डस्टबिन एकातिर हुन्छ, एकातिर फोहोर फालिरहेको हुन्छ, त्यो के कारणले हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, त्यो आफूमा चेतना नभएर।
अल्छी लागेर हो कि चेतना नभएर? चेतना नभएर है। भनेपछि त्यही भन्न चाहनुहुन्छ है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। त्यसै गरी यहाँ अर्को पनि हुनुहुन्छ बहिनी, हजुरको नाम भन्नुहोस्।
मिसुङ लिम्बू हो।
हजुर पनि सेम स्कुलबाट है।
हजुर।
कति कक्षामा पढ्नुहुन्छ?
10मा।
10मा होइन? तपाईँले पनि आज कस्तो लागिरहेछ त यसरी वातावरण मैत्री श्रमदानमा आउनु भएको छ? कतिचोटि आउनु भएको छ?
फर्स्ट टाइम हो हजुर।
फर्स्ट टाइम, स्कुलबाट फर्स्ट टाइम।
हजुर।
ए, कस्तो महसुस गर्नुभयो त?
रमाइलो ठिकै।
एकदम रमाइलो भइरहेछ है।
हजुर।
स्कुलमा टिचरहरूले जबरजस्ती घोकाउँदाखेरि र यहाँ आफू सेल्फ आफ्नो खुसीले काम गर्न पाउँदाखेरि कुन सजिलो कुन गाह्रो हुँदो रहेछ?
त्यस्तै हो भनौँ न, यहाँ पनि आएर आफूले पनि गर्नुपर्ने, उता पनि आफूले पढेर पनि
आफूले पढ्ने। तर यहाँ त कसैले चाहिँ यो यति उचाल्नै पर्छ है, यति खन्नै पर्छ है, यहाँ हिँड्नै पर्छ है भनेर भन्दैन नि होइन?
त्यस्तो हुँदैन यहाँ।
भनेपछि टिचरले त तपाईँको जुन दिएको होमवर्क त कम्प्लिटली गर्नै पर्छ भन्ने एउटा प्रेसर हुन्छ नि होइन र?
हजुर हुन्छ।
यहाँ फ्रिडम भयो,
हजुर, यहाँ फ्रिडम नै भयो भनौँ न।
फ्रिडम होइन?
हजुर।
तपाईँले यसरी वातावरणसँग सम्बन्धित यसरी कहीँ टाढाको यात्रा ट्राभलमा जानुभएको थियो थिएन?
छैन हजुर।
By foot
by foot हाइकिङहरू चाहिँ
हाइकिङहरू जानुहुन्छ है?
हजुर।
भनेपछि तपाईँले आज लगभग लगभग हामी जहाँ चाहिँ बस रोकिएको थियो त्यहाँबाट यतिमा हिँड्दाखेरि लगभग हाम्रो भनेको आधी घन्टा 45 मिनट जति हाम्रो खर्च भएको। तपाईँले त्यसो के गाह्रो भएन होइन?
गाह्रो हजुर, त्यस्तो गाह्रो त भएन।
रमाइलो महसुस भयो। हाइकिङ ट्रेकिङहरू गइरहनु हुँदो रहेछ है।
हजुर, अरू बेला पनि गइहाल्यो।
रमाइलो भएन त? ल ठिक छ। त्यसो भए अन्तमा जो चाहिँ तपाईँले हेरिरहनु भएको छ संसारभर हाम्रो अनलाइन मार्फत, उहाँहरूले चाहिँ जो चाहिँ युवा जो चाहिँ स्टुडेन्ट हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, के सजेसन दिन चाहनुहुन्छ?
सजेसन, हामीले हाम्रो वातावरणको आफै प्रोटेक्ट गर्नुपर्छ। यसरी फोहोरमैलाहरू फाल्नु हुँदैन जहाँ पायो त्यहीँ। आफूले उयो गरेकोहरू आफै उयो गर्नुपर्छ, फोहोर फालेकोहरू आफै प्रोटेक्ट गर्नुपर्छ।
अनि लेबर डोनेसन चाहिँ हामी श्रमदानलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी बुझ्नु भएको छ?
श्रमदान भनेको अब कसरी भन्नु, फेरि भन्नुहोस् त।
श्रमदान लेबर डोनेसन भन्छ नि, यो चाहिँ कसरी बुझ्नु भएको छ यहाँले? यहाँ त ज्याला दिँदैन काम गरेको।
यो भनेको अब यो आफ्नै लागि गरेको हो, आफू र अब अगाडिको जेनेरेसन, फ्युचर जेनेरेसनहरूको लागि गरेको, गर्नुपर्छ आफूले पनि यो गर्नुपर्ने कुराहरू हो।
भनेपछि श्रम गर्नुपर्छ देशको लागि, आफ्नो लागि होइन त? देशको लागि समग्र रूपमा श्रम गऱ्यो भने आफ्नो लागि पनि हुन्छ होइन त?
आफ्नो लागि पनि हो, देशको लागि हो, सबैको लागि हो।
देशको लागि भयो भने आफ्नो लागि पनि हुन्छ होइन त? यो भने हस्, धन्यवाद यहाँलाई। त्यसै गरी यहाँ अर्को बहिनी हुनुहुन्छ, यहाँको शुभ नाम?
शाह परवीन।
अनि हजुर चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
म 10 कक्षामा।
10मै है। आज श्रमदानमा आउनुभएको छ, हजुरको चाहिँ कतिचोटि?
पहिलोचोटि।
सबै पहिलोचोटि है। योभन्दा अगाडि संस्थागत रूपले अथवा स्कुलबाट चाहिँ आउनुभएको थिएन, आज फर्स्ट टाइम, र व्यक्तिगत रूपले पनि आउनुभएको थिएन। हजुरले जुन सोसियल मिडियाहरूमा त हेरिरहनु भएको होला, आफू प्रत्यक्ष रूपमा यहाँनिर सहभागी हुँदाखेरि चाहिँ कस्तो गाह्रो साह्रो के हुँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ भनिदिनुहोस् न।
कस्तो महसुस, राम्रो, रमाइलो।
रमाइलो है। तर पनि स्कुल जाँदाखेरि त हामी बसमा जान्छौँ होला, तर यहाँ त तपाईँ कति लगभग 45 मिनट हिँडेर आउनु भएको छ, अझै पनि हाम्रो यात्रा सकिएको छैन। हजुरले शारीरिक रूपले चाहिँ कतिको गाह्रो भयो यहाँलाई?
गाह्रो परेको छैन।
गाह्रो। हाइकिङहरू ट्रेकिङहरू जानुहुन्छ?
जान्छु।
ए, त्यसो भए चाहिँ गाह्रो भएन होइन त? अब म वातावरणसँग सम्बन्धित विषयवस्तुलाई नै म यहाँलाई जोड्न चाहेँ। जस्तो वातावरण संरक्षण गर्नुपर्छ, वातावरण संरक्षण गर्नको लागि हामी आफ्नो ठाउँबाट आफै खट्नुपर्छ भनेर हामीले स्कुलमा पढेका हुन्छौँ, तर त्यो कहीँ पनि लागु भएको देखिँदैन। तपाईँकै घर छेउछाउ छिमेकी आसपासहरूमा फोहोर त्यत्तिकै फालेको हुन्छ होइन? तपाईँले चाहिँ के लाग्छ, चेतनाको कमी हो कि अलिकति आफ्नै बदमासीको हो जस्तो लाग्छ यहाँलाई?
चेतनाको कमी।
चेतनाको कमी है। भनेपछि अझै पनि सचेत छैनन् होइन त? अनि तपाईँले यहाँनिर जुन अहिले वातावरणसँग सम्बन्धित विषयवस्तु नै अन्तर्गत चाहिँ यसरी बोतलहरू यसरी टिपिरहनु भएको छ है, आज यो चाहिँ किन गर्नुपर्छ? यो त जङ्गल हो, जहाँ फाल्दा पनि हुन्छ, तर किन जस्तो लाग्छ यहाँलाई चाहिँ? के असर हुन्छ र यो बोतल फाल्दाखेरि जङ्गलमा?
नराम्रो असर हुन्छ।
के के असर हुन्छ भनिदिनुहोस् न त पनि।
लाइक वातावरण फोहोर हुन्छ।
फोहोर हुन्छ,
अलिक कस्तो नराम्रो देखिन्छ अलिक।
नराम्रो देखिन्छ होइन? जस्तो जङ्गललाई अब संरक्षण जुन बोट बिरुवाहरूलाई होइन, यसले पनि प्रत्यक्ष रूपमा असर पार्छ होइन त? खोलामा हुनुहुन्छ है, यस्तो खालको नेचुरल खोलाहरू कहीँ देख्नु भएको थियो?
बिस्तारै गर्नु नि।
देखेको थिएन है। आज फर्स्ट टाइम आउनु भएको छ होइन, रमाइलो हुँदो रहेछ है। भनेपछि श्रमदानमा आउँ आउँ जस्तो लाग्छ लाग्दैन?
अँ, लाग्छ।
त्यस्तो लाग्यो है। अब फुर्सदमा आउनुहुन्छ होइन त? हस्, धन्यवाद यहाँलाई। ल।
यहाँनिर यो खोलामा छौँ अहिले हामी है। यो एकदम सुनसान हाम्रो कन्टर खोला छ। श्रमदान यहाँको जुन स्टुडेन्टहरूसँग हामी कुराकानी गऱ्यौँ विद्यार्थीहरूसँग, उहाँलाई एकदमै रमाइलो महसुस भएको छ भनेर कुराहरू गर्नुभयो र उहाँले जुन स्कुलमा पढेको कुराहरूले चाहिँ व्यावहारिक रूपले चाहिँ उतार्नुपर्छ भन्ने उहाँहरूको जुन कन्सेप्ट अनुसार जङ्गलमा फालिएका जुन बोतलहरू चाहिँ उहाँले एकदम उठाएर चाहिँ लाँदै हुनुहुन्छ र यो सम्बन्धित ठाउँमा एकदम निश्चित ठाउँमा चाहिँ यो फाल्नुहुनेछ। पक्कै पनि शिक्षाको र चेतनाको असर, चेतनाको कारणले कतिसम्म आफ्नो व्यक्तिगत विकास र सामाजिक विकासमा असर हुन्छ, प्रत्यक्ष रूपमा सकारात्मक असर हुन्छ भन्ने कुरा यसको प्रत्यक्ष उदाहरणहरू हामी देख्न सक्यौँ है।
तपाईँको भ्लगको नाम चाहिँ?